मैले सहमति गरेको छु, त्यो सहमति भनेको क्षतिपूर्ति पाएँ भनेर मैले मारुति सिमेन्टलाई छोडिदिनुहोस् या फलानुलाई छोडिदिनुहोस् या यसलाई कारवाही नै नगर्नुहोस्, त्यो कारवाही गर्ने निकाय सरकार छ, सम्बन्धित निकाय छ, कारवाही गर्ने सञ्चारकर्मीको हैसियत छैन। यदि मेरो हातमा भएको भए म त फ्याक्ट्री नै सिल गराइदिन्थेँ। ठगहरूको त कमी थिएन, अब त हाम्रै सप्तरीमा पनि सङ्गठित ठग देखियो। वारे युट्युबर के के खाँदैनौ भन्थ्यो, हो मैले के के खाँदिनँ, भ्रष्टाचार गरेर त्यो दलालीको पैसा खाँदिनँ, जाँड रक्सी खाँदिनँ, माछा मासु खाँदिनँ। उहाँले लेख्नु भएको छ के के खाँदिनँ। यो प्रमाणले त सिधै निल नै भ्याइस्। र मेरो घरको विषयमा कसैले कुनै एक लाइन लेखिदिएन कि पत्रकार दिवाकरको घर टुट्यो। हुन त अब मलाई अधिकांश पत्रकार बनाउनेहरू मलाई युट्युबर भन्छ, तर मलाई युट्युबर भन्नेहरूलाई म अनुरोध गर्न चाहन्छु कमसेकम त्यही लेखिदिनुहुन्थ्यो नि त समाचारमा, युट्युबरको घर भत्कियो। ल युट्युबर भन्न पनि अप्ठ्यारो छ भने दिवाकर भन्ने युवाको घर भत्कियो भनेर त लेख्न सकिन्थ्यो नि, फलानो जिल्लाको फलानो व्यक्तिको घर भत्कियो भनेर लेख्न सक्थ्यो नि, तर कसैले एक शब्द केही कस्तो भइरहेको छ भने अस्तिसम्म मारुति सिमेन्टको पक्षमा बोल्ने पत्रकार आज उसको विपक्षमा जान्छ। यदि पत्रकार दिवाकर शाहले कहीँ दलाली गरेको छ भने देखाऊ, तर फसाएर जनताको अगाडिमा योजना बनाएर जनताको अगाडिमा भ्रम छर्ने काम चाहिँ नगर। तिमी धेरै ठुलो मिडिया हाउसमा छौ, फरक पर्दैन। म धेरै सानो यो एसटिपी खबर अनलाइन भन, युट्युब भन, युट्युबर भन, कि अरू के के आउँछ शब्दहरू भन, तर एकचोटि रिपोर्ट हेर त, त्योमा जनताले गरेको प्रतिक्रिया हेर त। दर्शकबिन, विगत केही महिनादेखि म मेरो घर बनाउने क्रममा घर भत्कियो र त्योमा गुणस्तरहीन सिमेन्ट लाग्यो भनेर हामीले ल्याब टेस्ट गरायौँ। ल्याब टेस्टमा सिमेन्ट गुणस्तरहीन छ भनेर पाइसक्यौँ। त्यसपछि हामीले पटक पटक सम्बन्धित निकायहरूलाई पटक पटक जानकारी गरायौँ कि मेरो घर भत्कियो, मेरो घरको क्षति मलाई चाहिन्छ। पटक पटक मैले रिपोर्टिङ पनि गरेकै छु। मैले त्यो जुन 25 लाखको चेक अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ मेरो नामको, ए महोदय त्यो चेक मैले सबैभन्दा पहिले मैले नै मेरै एसटिपी खबरको माइक क्यामेरा अगाडि मैले जनताको अगाडि राखेको छु। मैले नै जाहिरीमा पनि त्यो 25 लाखको चेक यसरी यसरी सबै घटना उल्लेख गराएको छु। मैले नै सम्बन्धित सबैलाई मैले नै आफै गएर हेर्नुहोस् है, फलानु सिमेन्टवालाले यो व्यक्तिगत चेक दिएको छ, भोलिको दिनमा यदि यो चेक भजायो भने पत्रकार दिवाकरले 25 लाख घुस खायो कि, क्षति लियो कि, साप्टी लियो कि, प्रश्न थिएन। त्यही भएर मैले त्यो चेकलाई भजाइनँ। मैले के गरेँ भने त्यो चेकलाई निवेदनमै जाहिरीमै सुरुकै लाइनमा लेखिदिएको छु कि 25 लाखको चेक फलानुबाट पाएको छु, तर मैले चेक भजाइनँ। मैले पटक पटक हार्डवेयरवाला, सिमेन्ट फ्याक्ट्रीवाला सबैलाई भन्थेँ, मलाई कहीँ कतै 4 लाइन लेखेर ल्याउनुहोस् न, मैले त्यो तपाईँसँग लिएको 25 लाखको चेक के बापतको चेक हो, कमसेकम क्लियर हुनु पर्यो नि। मेरो घर भत्किएको छ, टोयलेट भत्किएको छ, मेरो सिँढी भत्किएको छ, किचन भत्किएको छ, घर पुरै अस्तव्यस्त छ। यही एसटिपी माइक क्यामेरामा म भन्न चाहन्छु, मेरो घर जोसुकै आएर पनि हेर्दा हुन्छ। अब सबै कुरा क्यामेरामै त कसरी देखाउँ, मेरो घरको पनि केही प्राइभेसी हुन्छ, त्यही भएर म देखाइनँ। तर कसैलाई डाउट छ, अलिकति शङ्का छ भने मेरो घर आउनुहोस्, खुल्ला छ मेरो घर, किनभने ढोकै छैन, यही हो ढोका, ढोका खुल्ला छ, चारैतिरबाट खुल्ला छ। अहिले यो पठाहरू लागेको छ। अब तपाईँ सोच्नुहोस्, यस्तो घरमा म 4 महिनादेखि बसिरहेको छु, कस्तो अवस्था होला। र अर्को कुरा, मैले पटक पटक रिपोर्टिङ गरेर सारा संसारलाई, देशभरिलाई मैले जानकारी गराएँ कि घटना यो यो हो। जति बेला मैले घटनाको बारेमा जानकारी गराएँ त्यति बेला सप्तरी जिल्लामा एकजना पनि पत्रकार मेरो विषयमा रिपोर्टिङ बजाएनन्। म कसैको नाम लिँदिनँ, कसैसँग मेरो कुनै गुनासो छैन, सबैको आफ्नो आफ्नो स्वतन्त्रता छ। तर मेरो घरको विषयमा कसैले कुनै एक लाइन लेखिदिएन कि पत्रकार दिवाकरको घर टुट्यो। हुन त अब मलाई अधिकांश पत्रकार बनाउनेहरू मलाई युट्युबर भन्छ, तर मलाई युट्युबर भन्नेहरूलाई म अनुरोध गर्न चाहन्छु कमसेकम त्यही लेखिदिनुहुन्थ्यो नि त समाचारमा, युट्युबरको घर भत्कियो। ल युट्युबर भन्न पनि अप्ठ्यारो छ भने दिवाकर भन्ने युवाको घर भत्कियो भनेर त लेख्न सकिन्थ्यो नि, फलानो जिल्लाको फलानो व्यक्तिको घर भत्कियो भनेर लेख्न सक्थ्यो नि, तर कसैले एक शब्द केही लेखेन। त्यसपछि मैले जाहेरी दिएँ, जाहेरी दिएर रिपोर्टिङ यो विषयमा सबैभन्दा पहिले रिपोर्टिङ गर्ने यही एसटिपी खबर हो। त्यसपछि छिटपुट रूपमा कहीँ कतै अलिअलि समाचार आयो, त्यो हिसाबको जुन हिसाबको कभरेज हुनुपर्ने त्यो हिसाबको कभरेज गरिएन अथवा विभिन्न कारणहरू होला, त्योमा पनि मलाई केही गुनासो छैन। तर जब म सहमति गरेँ 3 चोटि म्याद, अब तपाईँ हेर्नुभयो होला ज्योति जोशी जो विराटनगर हामीले यही माइक क्यामेरा लिएर गयौँ र प्रहरीलाई जानकारी गरायौँ, यो ज्योति जोशी समात्नुहोस्। त्यो भिडियो तपाईँहरूले हेरि नै सक्नु भएको छ, समात्यो। आज मलाई यो पनि थाहा छ कि यदि म सञ्चारकर्मी नभएको भए, जनतासम्म मैले आफ्नो समस्या नपुर्याएको भए, जनताको साथ र सपोर्ट नभएको भए, यो माइक र यो क्यामेरा नभएको भए मैले क्षति पाउने थिइनँ। किनभने मलाई थाहा छ यो क्षति कति ठुलो चुनौती हो मेरो लागि। अहिले पनि प्लानिङहरू बनिरहेको छ दिवाकरलाई कसरी जनताको अगाडिमा टार्गेट गरेर बदनाम गरिदिउँ। अब एउटा म तपाईँहरूको अगाडि यो सबै भनिरहँदा म एउटा स्पष्टीकरण राखेको होइन, मैले कुनै स्पष्टीकरण कसैलाई दिनुपर्ने आवश्यकता ठान्दै ठान्दिनँ, तर जवाफ चाहिँ म दिन्छु। अब सबैको जवाफ त दिन सक्दिनँ। व्यक्तिगत फेसबुकमा केही व्यक्तिहरूले के लेख्छन् तपाईँहरूको अगाडि राख्न गइरहेको छु। कान्तिपुर टेलिभिजनका सप्तरी जिल्ला संवाददाता हुनुहुन्छ उहाँ आर्यन विश्वास। उहाँको व्यक्तिगत अब यो धारणा होला, उहाँले फेसबुकमा लेख्नुभएको छ, यो देशमा ठगहरूको त कमी थिएन, अब त हाम्रै सप्तरीमा पनि सङ्गठित ठग देखियो। वारे युट्युबर के के खाँदैनौ भन्थ्यो। हो, मैले के के खाँदिनँ? भ्रष्टाचार गरेर त्यो दलालीको पैसा खाँदिनँ, जाँड रक्सी खाँदिनँ, माछा मासु खाँदिनँ। उहाँले लेख्नु भएको छ के के खाँदिनँ। यो प्रमाणले त सिधै निल नै भ्याइस्। राजविराजको मारुति सिमेन्ट प्रकरण, मेरो नाम छैन कहीँ, तर यो कसलाई भनेको होला त्यो बुझिहाल्नुहोस्। राजविराजको मारुति सिमेन्ट प्रकरण हेर्नुहोस् है, अस्ति घरको के के खसेर क्षतिपूर्तिको माग गरेर अदालत गइस, फेरि क्षतिपूर्तिको लागि उद्योग वाणिज्य सङ्घ, त्यसपछि अघिल्लो क्षतिपूर्तिको लागि 25 लाखको चेक पनि फिर्ता गरिस्। अहिले मिलापत्र भन्ने के को आधारमा गरिस्? हिजोसम्म गुणस्तरहीन सिमेन्ट आज गुणस्तरीय कसरी भयो? ए महोदय, तपाईँ त फेसबुकमा लेख्नु भएको छ, म यो माइक क्यामेरामा तपाईँले जवाफ दिइरहेको छु। मैले कहीँ कतै यो भनेको छैन कि मारुति सिमेन्ट गुणस्तरीय छ। मैले अहिले पनि र योभन्दा अगाडिको रिपोर्टमा पनि र हरेक रिपोर्टमा भन्छु, मारुति सिमेन्ट जुन मैले मेरो घरमा प्रयोग गरेँ त्यो गुणस्तरहीन छ, त्यो गुणस्तरहीन थियो र छ। र सँगै म जानकारी गराउँछु, जनतालाई कति बेवकुफ बनाउन जानेको है। ए महोदय, जनतालाई मैले बेकुफ बनाएको हो कि कसले बेकुफ बनाउँदैछ र यो तपाईँले के गर्दै हुनुहुन्छ त्यो थाहा छ। तर तपाईँ एउटा यो व्यक्तिगत कुरा हो, तपाईँको सबैको आफ्नो आफ्नो स्वतन्त्रता हुन्छ, तर स्वतन्त्रता हुँदैमा तपाईँले यसरी टार्गेट गरेर जुन मलाई लेख्नु भएको छ नि, तपाईँ यो समाजमा कतिजनाले तपाईँलाई हेर्छ, कति जनताले तपाईँलाई विश्वास गरेको छ, तपाईँको नामैमा, तपाईँको नामै हो आर्यन विश्वास, रामनारायण विश्वास हो। जनताले कसलाई कति विश्वास गरिरहेको छ यो विषयमा भन्नु पर्दैन, तर तपाईँको नामै आर्यन विश्वास, रामनारायण विश्वास हो। तपाईँले म एउटा सामान्य सबैलाई त जवाफ दिन सक्दिनँ, अब भ्याउँदैन पनि, त्यति फुर्सद अरू जस्तो मलाई छैन। न म फेसबुकमा कसैप्रति स्ट्याटस लेख्छु, मलाई जे भन्नुहुन्छ म माइक क्यामेरामै भन्छु। अनलाइन युट्युबको आडमा पत्रकारितालाई बदनाम नगर, पत्रकारिता गरेर जीविका चलाउन गाह्रो छ भने अर्को पेसा अपनाउँदा हुन्छ, तर समग्र पत्रकारितालाई यसरी बदनाम नगर। ए महोदय, त्यही भएर त म नेपाल पत्रकार महासङ्घको सदस्य होइन। मलाई तपाईँहरूलाई पत्रकार भन्न अप्ठ्यारो लाग्छ, तपाईँलाई मलाई युट्युबरै भन्न मन लाग्छ कि त्यो पनि भन्न मन लाग्दैन, त्यो जे भन्न लाग्छ गर्नुहोस्, मसँग त्यति फुर्सद छैन। यो सप्तरी जिल्लाको पत्रकारहरूको विषयमा या यो देशको पत्रकारहरूको विषयमा मलाई कुनै टिका टिप्पणी गरेर विवादमा पनि फस्नु छैन। म त अहिले पीडामा छु, मेरो घर भत्केको छ, त्यो पीडामा मलहम लगाउनुको साटो मलाई घाउ लगाउने काम नगर्नुहोस्। र म तपाईँहरूलाई जानकारी गराउँछु, यदि दलाली नै गर्नुहुन्थ्यो भने किन यो विषयमा कुनै पनि पत्रकारले कुनै किसिमको रिपोर्ट बजाएन? यदि बजाएको छ भने त्यो डिटेल देखाउनुहोस्। र अर्को कुरा, उहाँले चेक दिनुभएको छ, यी हेर्नुहोस्, यो चेकको फोटो यो म देखाउँछु उहाँले के के दिनुभएको छ। र मैले सहमति गरेको छु, त्यो सहमति भनेको क्षतिपूर्ति पाएँ भनेर मैले मारुति सिमेन्टलाई छोडिदिनुहोस् या फलानुलाई छोडिदिनुहोस् या यो यसलाई कारवाही नै नगर्नुहोस्, त्यो कारवाही गर्ने निकाय सरकार छ, सम्बन्धित निकाय छ, कारवाही गर्ने सञ्चारकर्मीको हैसियत छैन। यदि मेरो हातमा भएको भए म त फ्याक्ट्री नै सिल गराइदिन्थेँ। मेरो हातमा यदि कारवाही गर्ने क्षमता भएको भए म त जवाफ कसरी दिनु छ त्यो मलाई थाहा छ, तर मेरो क्षमता, मेरो अधिकार जति छ त्यति म गरेकै हो, त्यति म मेरो अधिकारको प्रयोग गरेकै हो, तर फ्याक्ट्री बन्द गर्ने अधिकार त मेरो छैन। महोदयलाई थाहा छ कि छैन? तपाईँ त एउटा यो देशको सबैभन्दा ठुलो कान्तिपुर टेलिभिजनको जिल्ला संवाददाता हुनुहुन्छ, ठुलै कुरा हो नि त यो। अनि तपाईँले त त्यति थाहा छैन। म कान्तिपुर टेलिभिजनलाई पनि जानकारी गराउँछु। ठिक छ, व्यक्तिगत मेरो पनि फेसबुक आइडी छ, जसमा जर्नलिस्ट दिवाकरको नाममा मेरो फेसबुक आइडी पनि छ, तर मैले कसैको बारेमा कुनै टिका टिप्पणी फेसबुकमा गर्दिनँ। तर केही सञ्चारकर्मी पेसामा लागेका, केही सञ्चार पेसामा, केही पत्रकारिता पेसामा लागेकाहरूले व्यक्तिगत फेसबुकमा मेरो नाम रहेको चेक अथवा मलाई इन्डिकेट गरेर दिएको चेक, अब भोलि गएर भन्छ यो त दिवाकर शाहलाई भनेको होइन, त्यही भएर म भनिदिन्छु यो चेक मेरो नामको हो, मेरो नाम लेखिएको छ त्यहाँ। भोलि गएर यो भन्न पाइँदैन यो मारुति सिमेन्ट प्रकरण पनि मेरै हो, यो भोलि अरू अन्य कतै भएको छैन। यदि सामान्य नेपालीको घर भत्किएको भए यति छिटो हुन्थ्यो? हुँदैन थियो। यो कुरा त म भन्छु, तर टार्गेट गर्न पाइँदैन। दलाली गरेको छु भने समाचार बजाऊ, प्रमाण देऊ कि यो पत्रकारको नाममा यो ठाउँमा गलत गरेको छ। र यो कुरा मेरो जीविकाको उपार्जन होइन। कतिपयले भन्छन् पत्रकार दिवाकरले कार चढ्छ, ए महोदय आएर सोध न मलाई म कहाँबाट कार लिएर आएको छु। अब सबै कुरा रिपोर्टिङमा म कहाँ खान्छु कहाँ हग्छु सबै त दिनु परेन, तर यदि कसैलाई चासो छ भने मलाई फोन गर न। यो पुरै प्रकरणमा मलाई किन फोन आउँदैन यार, फेसबुकमा मात्रै किन लेखिएको छ? अर्को कुरा, जिल्ला प्रहरी कार्यालयले कति पैसा खायो भन्नुहुन्छ, जिल्ला प्रहरी कार्यालयसँग मेरो सरोकार छैन। उल्टै जिल्ला प्रहरी कार्यालयले त यो मुद्दै दर्ता गरेको छैन, यो सरकारी वकिल कार्यालयको मार्फत यो जाहेरी जिल्ला प्रहरी कार्यालयमा पठाइएको हो, यो त जिल्ला प्रहरी कार्यालयले गरेकै होइन। र हो, मुद्दामा जान्थे भने मैले न्याय पाउँथेँ नै, त्यो स्योर हो। तर म वकिललाई राख्नु, महिनौ महिनौ तारिकमा बस्नु, यही बिचमा मलाई जिल्ला प्रहरी कार्यालयले पटक पटक कुनै न कुनै बहानामा मलाई साइन गर्न बोलाएको बोलाइ म बाहिर पनि जान सकिनँ। अब त कमसेकम ढुक्क भएर म रिपोर्टिङ त गर्न सक्छु नि, जनताको समस्या त राख्न सक्छु नि। जुन जनता बिहानदेखि बेलुकासम्म मेरो घर बाहिर उभिएको हुन्छ, हजारौँ हजार मेसेज गरेको हुन्छ, त्यो जनताको सबैको मबाट भलो नभए पनि दुई चारजनाको त राम्रो गर्न सक्छु नि। तपाईँहरूलाई समय छ, तपाईँ मेरो खेदो खन्नुहोस्, तर मसँग त्यति समय छैन र म सबैलाई जवाफ दिन सक्दिनँ। स्ट्याटस लेख्नेहरूलाई मेरो यति मात्रै जवाफ छ, सक्छौ भने, औकात छ भने समाचार बजाऊ। यदि पत्रकार दिवाकर शाहले कहीँ दलाली गरेको छ भने देखाऊ, तर फसाएर जनताको अगाडिमा योजना बनाएर जनताको अगाडिमा भ्रम छर्ने काम चाहिँ नगर, यति म भन्न चाहन्छु। म त तपाईँलाई दाइ नै भन्छु। म अधिकांश पत्रकारहरू सप्तरी जिल्लामा जो मभन्दा सिनियर छ सबैलाई दाइ नै भन्छु म। अन्य पनि जो पत्रकार हुन्छ सडकमा कोही हिँडिरहेको नानु मान्छेलाई पनि म नमस्ते गरेर आउँछु। त्यसको मतलब यो कदापि होइन कि दिवाकर शाह कमजोर हो, मेरो संस्कार हो त्यो। तिमी लेखेर तिमीले सम्बोधन गरेका छौ, तर म तिमीलाई हिजोको मितिसम्म यो माइक समात्नुभन्दा अगाडिसम्म दाइ नै भनेर सम्बोधन गरेका थिएँ, तर अब तिमीले तिमी भनेपछि आज म तिमीलाई यो भन्न चाहन्छु, तिमी धेरै ठुलो मिडिया हाउसमा छौ, फरक पर्दैन। म धेरै सानो यो एसटिपी खबर अनलाइन भन, युट्युब भन, युट्युबर भन, कि अरू के के आउँछ शब्दहरू भन, तर एकचोटि रिपोर्ट हेर त, त्योमा जनताले गरेको प्रतिक्रिया हेर त, त्यसले तिमीलाई जवाब दिइहाल्छ। म जुन मेहनत गर्छु यो मेरो पसिना अहिले चुहिरहेको छ, यो मेरो रगत र पसिनाको मेहनत हो, जनताको विश्वास हो, जनताको आशीर्वाद हो, आमा बुवाको आशीर्वाद हो, जसको कारण म यो ठाउँमा छु। कसैको चाप्लुसी गरेर कसैलाई तेल लगाएर यो ठाउँमा पुगेको छैन। दुश्मन धेरै छ, सबैले जवाफ दिन सक्दिनँ। म मेरो सतर्कता अपनाएरै काम गरेको हुन्छु, यद्यपि मलाई चिन्ता हुन्छ। अब पुरै घर देखाइदियो भने सायद तपाईँहरू भन्नुहुन्छ दिवाकरजी कसरी यो घरमा बस्नुहुन्छ। त्यही भएर आज म मेरै यो जुन घर बनिरहेको छ यही घरमा बसेर रिपोर्टिङ गरेको छु। मैले यो घर जुन सिमेन्ट, बालुवा, जुन इँटा, जुन छड, जुन मिस्त्री चार्ज जति लाग्नुपर्ने त्यो चार्ज मागेको, त्यो पनि माइक क्यामेरामा, दलाली गरे होइन। यदि दलाली गर्नुहुन्थ्यो भने जुन प्रमाण राखेर तिमीले फेसबुक स्ट्याटसमा लेखेका छौ त्यो प्रमाण मैले नै लिक गरे हो। त्यो चेकको बारेमा मैले त उहिले भने यत्रो दिनसम्म किन रिपोर्ट बजाएन कसैले? आज दिवाकरले सहमति गर्यो, अब घर बापतको क्षति पाउने भयो, घर बनाइदेला कि भन्ने यदि चिन्ता छ भने मेरो भनाइ केही पनि होइन। तर म अहिले पनि भनिरहेको छु, मेरो यदि एउटा इँटा छ भने मैले एउटै इँटा मागेको छु, दलाली गरेको छैन। मेरो यदि 5 रुपियाँमा मेरो अधिकार छ भने म 5 रुपियाँ माग्छु। त्यो 5 रुपियाँमा कसैको बाउबाजेले यदि त्योमा 5 पैसा निकाल्न खोज्यो भने म त्यो फिर्ता लिन जानेको छु। किनभने यो पसिना जुन अहिले चुहिरहेको छ नि, यो पसिनाको कमाइ हो, इमान्दारीको कमाइ हो, दलाली गरेर होइन। यदि प्रश्न गर्नु छ भने मेरो नम्बर सबै ठाउँमा छ, मलाई फोन गर्नुहोस्, आउनुहोस् घर भेट्नुहोस्। तर फेरि प्राय फोनहरू म यो बिचमा अफ गरेको हुन्छु।
तर यो जब मारुति सिमेन्टको प्रकरण भयो र न्युजहरू आयो नि, म मोबाइल अन राख्न थालेँ, सबै फोनहरू रिसिभ गर्न थालेँ। दिनमा मैले 700-800 फोन रिसिभ गर्न थालेँ। मेरो कल डिटेल हेर्नु होला नि, 700-800 फोन रिसिभ गरिरहेको थिएँ। किन थाहा छ? कुनै पत्रकारले यदि फोन गरेर दिवाकरजीलाई यो विषयमा सम्पर्क गर्न खोज्यो तर फोन अफ थियो, दिवाकरजीले मेरो फोन उठाएन भन्न पाइँदैन। यदि मेरो फोन लागेको छैन भने मलाई मेसेज गरिदिनु होला, म आफै कल ब्याक गर्छु। रेकर्डमै कुरा गर्नु होला, म पनि रेकर्ड गर्छु, तपाईँ पनि रेकर्ड गर्नु होला। तर यसरी सामाजिक रूपमा जुन एक किसिमको, अब धेरै कुराहरू भन्नु परेन, यहाँहरूलाई जानकारी नै होला। 1-2 वर्ष अगाडि नेपाल पत्रकार महासङ्घ शाखा सप्तरीले मलाई अफवाह फैलाएको मुद्दा लगाइदिएको थियो, पत्रकारले नै कारवाही गर्न भनेको थियो। अब त्यो त सायद बिर्सिसक्नुभयो होला। मेरो जन्मदिनको दिन प्रहरीले मलाई नियन्त्रणमा लिएको थियो। किन लिएको थियो त्यो विषयहरू त अब फेरि बोल्यो भने अर्को विवादमा पर्नु छैन। तर कतिपयलाई चिन्ता हुन्छ, यो पत्रकारले दलाल किन भन्छ? ए प्रभु, दलाललाई दलाल नभन्ने के भन्ने, महोदय भन्ने भन्नु होला। तर म यदि मेरो आँखा अगाडि कोही मान्छे दलाली गरेको छ भने म दलाल भन्छु, मेरो आँखा अगाडि यदि कसैले चोरी गरेको छ भने म चोर भन्छु। यो भनिरहँदा मलाई अलिकति पनि पीडा छैन। म ठिक छ, जनताले सबै कुराको मूल्याङ्कन गरिहाल्छ। सबैलाई यो फेरि म भनिरहेको छु, यो भनेको जवाफ हो। आइन्दा फेरि म यसरी जवाफ दिँदिनँ, त्यति फुर्सद छैन मलाई। किनभने घर बनाउनु छ जनताले, अब अन्यको त म भन्दिनँ, तपाईँहरूको घरमा कतिजना गुनासो लिएर आउँछ, तर मेरो घरमा म सुतेर उठ्नुभन्दा अगाडि नै कमसेकम 10-20 जना उभिएको हुन्छ। दिवाकरजी कतिखेर उठ्नुहुन्छ, मेरो गुनासो सुनिदिनु पर्यो, म यो समस्यामा छु, मेरो पीडा सुनिदिनु पर्यो, फलानु अफिसले यो काम गरिदिएन त्यहाँ भनिदिनु पर्यो भनेर आएको हुन्छ। प्रत्येक दिन मेसेज आएको हुन्छ, त्यति फुर्सद छैन। यो जवाफ ल्याऊ। र अहिले के को चिन्ता छ थाहा छ यहाँहरूलाई? म जानकारी गरौँ पुरै देशवासीलाई। चिन्ता यति मात्रै छ, दिवाकरको प्रकरण मिलिसक्यो, सकमा छन् उनीहरू, उनीहरूलाई झट्का लागेको छ। कतिपयलाई त निन्द्रा नै लाग्दैन भन्ने मैले बुझिरहेको छु, किनभने उनीहरूले चाहिरहेको थियो दिवाकर मारुति सिमेन्टसँग भिड्यो भने सक्दैन, दिवाकरको अगाडि त अब यत्रो मान्छे छ। मैले त भनेको थिएँ पहिले नै, म सक्छु सक्दिनँ थाहा छैन, तर यदि म सही बाटोमा छु भने जित निश्चित हुन्छ। अलि ढिलो चाँडो त्यो छुट्टै कुरा हो। यो कुरा त म अघिदेखि भनिरहेको छु। यदि आज त्यो सिमेन्ट पत्रकार दिवाकर शाहले नभई अरू कुनै कसैले युज गरेको भए, सामान्य नेपाली नागरिकले युज गरेको भए के हुन्थ्यो भन्न सक्दिनँ, यो सबैलाई थाहा छ। तर हरेक नागरिकको लागि म आवाज उठाउँछु। म नै पीडामा पऱ्यो भने म के गर्नु, पत्रकार सम्मेलन गर्नु? म आफै सञ्चारकर्मी हो नि, म राखिरहेको छु त मेरो कुरा। अन्य पत्रकारलाई पनि यदि समाचार बजाउनु छ, केही गर्नु छ भने मलाई आएर सोध्नुहोस् न, यार घर यहीँ छ त, घर लिएर त म भागेको छैन। तर यहाँ कस्तो भइरहेको छ भने अस्तिसम्म मारुति सिमेन्टको पक्षमा बोल्ने पत्रकार आज उसको विपक्षमा जान्छ। यो कस्तो चकित हो? मैले त ल्याब रिपोर्टहरू सबै जिल्लामा बुझाएकै छु त। मैले त कहाँ भनेको छु मारुति सिमेन्ट एकदम राम्रो गुणस्तरीय भनेको छैन। हेर्नुहोस् न मेरो जुन कागजहरू जुन फेसबुकमा, जनतालाई पनि अनुरोध गर्छु, यदि कसैले त्यस्तो फेसबुकमा राखेको छ भने मजाले लाइन वाइज पढ्नु होला, लाइन वाइज पढ्नु होला, क्लियर भइहाल्छ। माथिको हेडलाइन नपढ्नु होला, भित्रको लाइन पनि पढ्नु होला। कतिपय मिडियामा त यो पनि आयो, यो विषयमा पटक पटक बार्गेनिङ भएको थियो। ए महोदय, समाचार बजाउँदाखेरि एकचोटि मलाई सोध्नुहोस् न, बार्गेनिङ को गर्छ? जो दलाल हुन्छ। अब बार्गेनिङ गर्नेलाई दलाल भन्ने किन भन्ने, यो भनिरहँदा फेरि म समस्यामा पर्छु। त्यही भएर धेरै म भन्दिनँ, यति यो जवाफ हो।